भगवान् चाहिँ एउटा इनर्जीको रूपमा, ऊर्जाको रूपमा हुनुहुन्छ र त्यो ऊर्जालाई हामी फेरि फोटो मार्फत अनि मूर्ति मार्फत पूजा गर्छौँ। त्यसरी भगवान् खुसी हुन्छन् त?
होइन, त्यो त कल्पना गर्दाखेरि हामीले जे चिजमा हामीले जुन चिज मनपर्छ त्यो चिजलाई हामीले फोटो राखेर या एउटा आफूले कल्पना गर्नु भनेको भगवान् त जुन कल्पना गरेर बोलाए नि आउँछन् नि त, सोच विचार गरेर बोलाए नि आउँछन् नि त, होइन? भगवान्ले त बुझ्छ नि त, हामी त बच्चा हौँ उहाँको। हामीले जुन स्वरूपमा उहाँलाई बोलाउँछौँ, कल्पना गर्छौँ, त्यो कल्पना गर्ने हो। फोटो भनेको कल्पना हो। हिजोको ऋषिमुनिहरूले हाम्रो भगवान् यस्तो थिए भनेर उनीहरूले एउटा हामीलाई सङ्केत दिएको भएर त्यो फोटो हामीले राखेको हो। पूर्वजहरूले गरेका चिज नै हामीले गरेका छौँ। त्यतिखेर थिए, त्यतिखेर स्वरूप त्यो ऊर्जा नै स्वरूप धारण गर्न सक्थे, गर्थे, आउँथे। अहिले पनि सक्छन्, भगवान्को क्षमता छ, तर कलियुगमा त्यो आउन सक्दैनन्। यो शरीर, यो प्रकृति अहिले अशुद्ध छ, भगवान् आउनलाई त शुद्ध चाहिन्छ। त्यस कारणले भगवान्ले स्वरूप धारण गर्न गर्दैनन्, ऊर्जाको रूपमा आउँछन्। र ऋषिमुनिहरूले हामीलाई भगवान् यस्ता यस्ता थिए भनेर देखाइदिया भएर न हामीले हाम्रो योभन्दा अहिलेको हाम्रो जिजुबाउ दुई तिन पुस्ताको हजुरबाउहरू त हाम्रो बाहरूले बताइदिएर न हाम्रो हजुरबा जिजुबा यस्तो थिए भन्ने हो, होइन? उनीहरूले दिएको सङ्केतमा त देखाएको त छैन। हो, यसैको आधारमा भगवान् हाम्रो ऋषिमुनिहरूले बताइदिए अनुसारले यस्ता थिए भनेर उनीहरूले सङ्केत गरी बताइदिने ऊर्जाको रूपमा हुन्छन् शक्ति केन्द्रहरू।